सामान्य परिवारमा जन्मिनु भएको सामान्य एउटा घसियारन टोलमा बस्ने व्यक्तित्वले पनि त्यत्रो ठुलो सोच उहाँलाई त्यो बेला आयो कि नेपालगञ्जमा एउटा शिक्षाको ज्योति जगाउनुपर्छ। र मलाई लाग्छ मंगल माविबाट आज उत्पादन भएका लाखौं विद्यार्थीहरू यो मुलुकमा उच्च पदस्थ कर्मचारीको रूपमा, व्यावसायिकको रूपमा, पत्रकारको रूपमा, मतलब एकदम वरिष्ठ व्यक्तित्वहरू मंगल माविले जन्माउन, उत्पादन गर्न सफल भएको छ। र यसलाई बचाइराख्न यो स्कुल एउटा नमुनाको रूपमा यदि साँच्चीकै हामीले उहाँप्रति श्रद्धा सुमन अर्पण गर्ने हो भने, यदि अन्य चन्दादातालाई पनि प्रोत्साहन गर्ने हो भने यो स्कुललाई साँच्चीकै नमुना मात्रै त्यहाँ लेखेर हुँदैन कि नमुना रूपमै नेपालगञ्ज उपमहानगरपालिकाले बनाउन सक्नुपर्छ जस्तो मलाई लाग्छ। सरकारी विद्यालयहरूको कुरा यहाँले गर्नुभयो। सरकारी विद्यालयहरूको कुनै बेला मलाई लाग्छ सरकारी विद्यालय नभइदिए भए आज यत्रो जति वरिष्ठ व्यक्तित्वहरूको उत्पादन भएको छ सबै सरकारी स्कुलबाट भएको। आज कहीँ न कहीँ तपाईँ हामीले स्मरण के गर्नुपर्छ भने आज नैराश्यता, निराशता छ सामुदायिक विद्यालयप्रति, सरकारी विद्यालयप्रति केही न केही मलाई लाग्छ सरकारले अलिकति त्यो दृष्टिकोण नपुर्याउन सकेर होला, अथवा साँच्चीकै जुन किसिमको कम्पिटिसन जुन सरकारी स्कुलले दिन सक्नु पर्थ्यो, जुन किसिमको उत्पादन गर्न सक्नु पर्थ्यो, त्यो किसिमको आज बजारमा सरकारी स्कुलप्रति त्यो किसिमको विश्वास घटेको कुरा तपाईँ हामीलाई सर्वविदित नै छ। म यहाँहरूलाई के भन्न चाहन्छु भने नेपालगञ्ज उपमहानगरपालिकाले विशेष गरी मैले आफ्नो घोषणापत्रमा र म आफै शिक्षा क्षेत्रबाट लामो समय विद्यार्थी राजनीतिबाट आएका कारण शिक्षा क्षेत्रमा यहाँहरूलाई पर्ने समस्या यहाँहरूसँग रहेर र विद्यालयलाई अघि नै जुन वडा नम्बर 8 को अध्यक्षज्यूले भन्नुभयो सकेसम्म सस्तो गुणस्तरीय शिक्षा दिनका निमित्त नेपालगञ्ज उपमहानगरपालिकाले के गर्न सक्छ, हामीले हाम्रो बजेटले भ्याए अनुरूप अथवा कोसँग सरसल्लाह गरेर यो स्कुललाई कसरी यसको स्तरोन्नति गर्न सकिन्छ त्यस विषयमा यो मेरो दायित्व पनि हो, नेपालगञ्ज उपमहानगरपालिकाको दायित्वभित्र पर्छ। त्यसकारण शिक्षालाई पहिलो प्राथमिकता दिने हाम्रो घोषणापत्रमा छ र हामी गर्छौँ भन्ने कुरा म यहाँहरूलाई प्रतिबद्धता पनि गर्न चाहन्छु। र यहाँले अघि नै कन्या स्कुलको सन्दर्भमा जुन बिल्डिङको सन्दर्भमा अघि नै प्रधानाध्यापकज्यूले जुन कुराहरू राख्नु भएको छ, मलाई लाग्छ त्यसको जे सम्झौता यहाँहरूले गरेको छ, जे सम्झौता यहाँहरूले स्कुलको व्यवस्थापन समितिले नगरपालिकासँग जे जस्तो सम्झौता गरेको छ त्यो सम्झौता अक्षरश पालना गराउने जिम्मा पनि दायित्व पनि हाम्रो हो। उहाँहरूले गर्नुभएको जे सम्झौता भएको छ त्यो सम्झौता बमोजिम अगाडि बढाउने पनि म यहाँहरूलाई भन्न चाहन्छु। त्यसकारण मैले मात्र एक्लो प्रयासबाट हुँदैन, यहाँहरूको पनि साथ सहयोग रहन्छ र समय समयमा यहाँहरूले मेरो अझै व्यक्तिगत रूपमा घर नजिकै भएको हुनाले यहाँहरूले यो स्कुलका निमित्त कसरी यसको स्तरोन्नति बढाउने, यो विद्यालयलाई कसरी अझै बढी अगाडि बढाउने कुरामा म हरदम यहाँसँग साथमा रहन्छु। यहाँहरूले पनि त्यसमा पूर्ण रूपमा साथ दिनुहुनेछ भन्ने मलाई विश्वास छ। त्यसकारण म धेरै कुरा भाषणमा लामो कुरा गरेर यो गर्छु त्यो गर्छु भन्ने पक्षमा छैन। लामो भाषण गर्नुभन्दा पनि शिक्षा क्षेत्रमा जुन विकृतिहरू केही समस्याहरू छन् त्यो समस्या हल गर्नका निमित्त तपाईहरूको पनि सहयोग चाहिन्छ। त्यसकारण तपाईहरूले पनि यसमा सहयोग गर्नुहुन्छ। नेपालगञ्ज उपमहानगरपालिका यहाँहरूसँग रहन्छ भन्ने कुरा म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। र आगामी नीति तथा कार्यक्रममा शिक्षाको निमित्त जुन किसिमले मलाई लाग्छ शिक्षाकोमा बजेट विनियोजित हुनुपर्ने त्यो किसिमले भएको छैन। शिक्षाको निमित्त विशेष बजेट विनियोजित गर्ने